शारीरिक पनि भेट्नुभयो गेरेटका अनुसार तिनवटा हुन्। त्यसो भए के के हुन् त? जैविक, मनोवैज्ञानिक, के छ भन्नु त यसमा? जैविक, मनोवैज्ञानिक, सामाजिक हुनुपर्छ। कसैलाई पूर्ण जानकारी छ भने भन्नु होला है। सामाजिक हुनुपर्छ, एकछिन झुक्कियो सामाजिक, ल ठिक छ। तिनवटा, जैविक, मनोवैज्ञानिक र सामाजिक। त्यसो भए हामीले पढ्ने चाहिँ के त भन्दा सामान्यतया। यो सामान्यतया भने मान्छे होइन है, फेरि यहाँ मान्छे आयो, यहाँ गेरेट आयो, यो सामान्यतया भने चाहिँ मान्छे होइन। सामान्यतया भने हामीले भनेको, सबैले भनेको जानेको चाहिँ के त भन्दा ठिक छ, सबैको नजान होला, झुक्केला भनेर मात्रै। आन्तरिक प्रेरणा, त्यसै गरी जाउँ बाह्य उत्प्रेरणा। आन्तरिक उत्प्रेरणा, त्यसै गरी बाह्य उत्प्रेरणा गरेर जम्मा दुईटा हुन्छन्। त्यसो भए अब हामी छलफल गर्ने मुख्य गरेर दुईटा उत्प्रेरणाका प्रकार। उत्प्रेरणा भनेको सिकाइ कार्यलाई चाहिँ जारी राख्ने प्रक्रिया हो भनेर हामीले हिजो भनिसकेका छौँ। त्यसो भए उत्प्रेरणाका दुईटा प्रकार, एउटा आन्तरिक, अर्को बाह्य। त्यसो भए आन्तरिक उत्प्रेरणा भनेको चाहिँ के हो त भन्दाखेरि आफै भित्रबाट कुनै कार्य गर्न प्रेरित हुने, आफै भित्रबाट कोबाट भन्दा आफैबाट, आफै सक्रिय हुने, आफै भित्रबाट कुनै कार्य गर्न प्रेरित हुने, आफै भित्रबाट कुनै कार्य गर्न प्रेरित अथवा उत्प्रेरित हुने उत्प्रेरणा कस्तो भन्दा आन्तरिक उत्प्रेरणा हो, जसमा चाहिँ के हुनु पर्यो, जन्मदै लिएर आएको सर्वमान्य प्रेरणा भन्नुभएको छ। एकदमै त्यसलाई पनि मान्न सकिन्छ। आफै भित्रबाट चाहिँ कुनै कार्य गर्नु प्रेरित भयो, त्यो काम गरेर ऊ आफै चाहिँ के भएको छ, खुसी भएको छ, अथवा ऊ आफैले त्यो कार्य गर्नुपर्ने हुन्छ भनेदेखि हामी के भन्छौँ, आन्तरिक भन्छौँ। अथवा मानिस आफै अभिप्रेरित हुने व्यवहार, मानिस आफै अभिप्रेरित हुने व्यवहार, अभिप्रेरित हुने व्यवहार चाहिँ वास्तवमा के हो त, आन्तरिक उत्प्रेरणा हो। आन्तरिक जस्तै भोक, निन्द्रा, कृपा, ठिक छ, एकदम हो। मानिसका स्वाभाविक आवश्यकता, मानिसका स्वाभाविक आवश्यकता चाहिँ यसको के हो त भन्दा प्रमुख आधारको रूपमा हेरिन्छ। प्रमुख आधार हो के छ, मानिसका स्वाभाविक आवश्यकताहरू चाहिँ यसका हुन् भन्ने कुरा रह्यो। अघि सुशीलजीले भनिसक्नुभयो। अब यो उत्प्रेरणा अथवा यो खालको आन्तरिक उत्प्रेरणा है, यो उत्प्रेरणा बिना मान्छे के गर्न सक्दैन, बाँच्न सक्दैन। बिना मान्छे मात्र होइन, अरू पनि बाँच्न सक्दैन। तर हामीले सामान्यतया मान्छेका कुरा गर्दाखेरि बिना मान्छे अथवा मानिस भनौँ न होइन, मानिस बाँच्न सक्दैन। बच्चालाई पढाए जस्तो लेखिदिएको सरले अलिक अप्ठ्यारो भाषामा लेखाउनु न भन्नु होला, तपाईँहरूलाई सजिलोसँग बुझाउनु छ त अप्ठ्यारो भाषामा बुझाएर भएर भएन। यो उत्प्रेरणा बिना मानिस बाँच्न सक्दैन भन्ने कुरा जान्नु पर्यो। यसका नामहरू के के छन्? प्राथमिक, यो र है सरको र बुझ्नु होला। प्राथमिक प्रेरणा, जन्मजात प्रेरणा, जन्मजात प्रेरणा अथवा जैविक प्रेरणा। सर यो प्रेरणा र उत्प्रेरणामा के फरक छ नभन्नु, मैले हिजै भनिसकेँ, एउटै हो। त्यसो भए प्राथमिक प्रेरणा, जन्मजात प्रेरणा, त्यसै गरी जैविक प्रेरणा भन्नु र आन्तरिक प्रेरणा भन्नु के रहेछ, वास्तवमा एउटै रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसो भए अघि सुशीलजीले भने जस्तै यसको उदाहरण दिनुहोस् न सर, भन्दाखेरि ल ठिक छ, त्यसो भए जाउँ। भोक तिर्खा, भोक तिर्खा, निन्द्रा, यौन, यति मात्र लेखेँ मैले, बुझिहाल्नुहुन्छ बाँकी कुरा। प्रेम, आराम, चाहना जस्ता कुरा पनि केमा पर्छ? यसैमा पर्छ। ल यहाँसम्म क्लियर हुनुहुन्छ? तपाईँहरूले आन्तरिक उत्प्रेरणामा नबुझ्नु भएको काहीँ केही छ भने सोध्नु होला, नभएदेखि तपाईँलाई परीक्षामा सोध्ने भनेको भोग तलका मध्ये कुन उत्प्रेरणामा पर्दछ अथवा आन्तरिक उत्प्रेरणा तलका मध्ये कुन हो कुन होइन भन्ने। यहाँसम्म ठिक छ? ठिक छ। ल क्लियर छ सर भन्नुभएको छ सीताजीले। ल हामीले आन्तरिक हेर्यौँ, त्यसो भए अब कुन उत्प्रेरणा हेर्ने त? बाह्य उत्प्रेरणा। बाह्य उत्प्रेरणा, बाह्य भनेको फेरि एक्सट्रिन्सिक भन्ने हुन्छ। यसमा चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै अघिको आन्तरिक भन्दा लगभग लगभग बाह्य टाइपको अथवा अरू माध्यमबाट, अन्य माध्यमबाट सिर्जित उत्प्रेरणा भनेको यसमा चाहिँ अरू कुनै माध्यमको प्रयोग गरिन्छ र उत्प्रेरणा जगाइन्छ भन्ने कुरा रह्यो। यसमा चाहिँ आन्तरिकमा जस्तो कि यसमा चाहिँ के हुन्छ ठ्याक्कै अन्य कुनै माध्यमको सहायता लिइन्छ अथवा सिकाइका लागि प्रलोभन, सिकाइका लागि प्रलोभन, सिकाइका लागि कहाँबाट मेरो नाम देखाइरहेको छ फेरि, कसले मेरो नाम लेख्नु भएको नि यो फेरि को हुनुहुन्छ त? नाम रिनेम गर्नु है। सिकाइका लागि प्रलोभन, पुरस्कार, दण्ड जस्ता पक्षको एकदमै सिकाइका लागि प्रलोभन, पुरस्कार, दण्डका चाहिँ माध्यमबाट के गर्ने? उत्प्रेरणा जगाउने अथवा दण्डका माध्यमबाट सिर्जित, माध्यमबाट सिर्जित अथवा आउने उत्प्रेरणा। खै होस्ट हो कि गोस्ट हो बुझ्नै गाह्रो। सुशीलजीले कराइदिनु भयो। लाइसेन्सको पाठ्यक्रम परिवर्तन हुँदैन है। ल पोहोरको जे छ त्यसमै हो, वैशाखमा खुल्छ। अब पाठ्यक्रम परिवर्तन होला भनेर हल्लातिर नलाग्नु होला, आफ्नो तयारी राम्रोसँग गर्नु होला। व्यक्तिगत र सामाजिक उत्प्रेरणाका रूपमा हेरिने, व्यक्तिगत र सामाजिक उत्प्रेरणाको रूपमा चाहिँ हेरिन्छ केलाई? बाह्य उत्प्रेरणालाई। अब यसमा केही चिजको अथवा केहीको प्रभाव, अघि प्रभाव, असर प्रलोभन पर्दछ। केहीको केही न केहीको चाहिँ यसका लागि के पर्छ? असर, प्रभाव अथवा प्रलोभन केही न केही हुन्छ। तपाईँले अहिले शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने यो के छ? तपाईँलाई केही न केही प्रलोभन छ नि त, भोलि जागिर पाइएला, भोलि भविष्य राम्रो होला, हो त्यो एउटा तपाईँको प्रलोभन हो नि। हो, यो चाहिँ बाह्य उत्प्रेरणा भयो क्या। तपाईँले एकछिनपछि खाना खानुहुन्छ, निन्द्रा लाग्छ, सुत्नुहुन्छ, अहिले लागिसक्यो होला कोही कोहीलाई, त्यो चाहिँ राम्रो होइन फेरि। हो, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ आन्तरिक भयो कि। त्यसरी बुझ्नु होला, यसमा धेरै अल्झनु छैन। जस्तै के त भन्दा पुरस्कार, दण्ड जस्ता पक्षहरू यसमा पर्छन्। निन्द्रा लागेको छैन भन्नुभएको छ। तपाईँको नामै रेडमी 9 छ अनि कहाँबाट निन्द्रा लाग्छ? मोबाइललाई निन्द्रा लाग्छ, तपाईँको नाम रियल भयो पो थाहा हुन्छ। ल, प्रलोभन भनेको के हो सर भन्नु छ? प्रलोभन भनेको लोभ क्या, लोभ। ल न प्रभु, पर्सि तपाईँहरूलाई चाहिँ आइक्यूबाट प्रलोभनको समानार्थी अर्थ कुन, विपरीत कुन हो भन्यो भने त गाह्रो हो नि, भएन र जिन्दगानीमा। बाह्य उत्प्रेरणा, देवी माया नेउपाने हो। ल ठिक छ, ल नाम एडिट गर्नु पऱ्यो नि त। ल आश क्या भन्नुभएको छ, एकदम आउँछु कि भनेर कुर्ने होला कि। उदाहरणबाट सोध्छ, यसबाट सोद्धाखेरि पृष्ठपोषण भन्दा पृष्ठपोषण चाहिँ अलिक फरक हो। पृष्ठपोषण चाहिँ अलिकति सुझावको रूपमा दिइन्छ। प्रलोभन नै थाहा नभएपछि कसरी शिक्षक बन्ने होला हे भगवान्। ठिक छ, के के कुरा थाहा नपाउनु पनि सकिन्छ नि। ल यति कुरा गरेँ। अब उत्प्रेरणामा कुरा गर्दाखेरि यसको आवश्यकता हामीले हिजो हेऱ्यौँ कि बिर्सियो हो, बिर्सियो। तपाईँहरूको परीक्षा आइछ, मलाई डर लाग्छ, अब के गर्नु होला। उदयपुरमा चाहियो भन्नुभएको छ, उदयपुरमा चाहिँ पुग्छ कि पुग्दैन थाहा छैन, तर नजिकै आसपासमा चाहिँ पुग्छ। काठमाडौँ उपत्यकामा आज आइसक्यो है त। ठिक छ, ठिक छ, एकदमै जानकारी बिस्तारै हुन्छ। ल लाइसेन्सको किताब काठमाडौँमा चाहिँ आइसकेको छ आज, बाहिर भोलि पर्सिबाट जान्छ। हेटौँडामा पाइयो सर भन्नुभएको छ। ल ठिक छ, ल विष्णु रावलले। ल अब हेरौँ उत्प्रेरणा। यो उत्प्रेरणाको हामीले हिजो क्वेसन भन्दा ठिक छ, क्वेसन एकछिनमा जाउँला। यो उत्प्रेरणाको आवश्यकता हामीले हिजो पढ्यौँ कि पढेनौँ भन्नुहोस् त कोही साथीहरूले, बिर्सेँ मैले, छैन भन्नुभएको छ। पाउँछ पाउँछ, सबै ठाउँ पाउँछ। ठिक छ, हामी इन्फर्मेसन पछि गर्छौँ है त। ल ठिक छ, ल त्यसो आवश्यकता हेरौँ है त। आवश्यकता वा महत्त्व हामी एउटै लेख्छौँ अहिलेलाई। आवश्यकता वा महत्त्व के छ त भन्ने तर्फ हेरौँ, कुन होइन। सर्लाहीमा आउँछ कि बुक भन्दा चाहिँ ल सञ्जय दिदी, तपाईँ सर्लाही कुन ठाउँबाट हुनुहुन्छ भन्नु त? सर्लाहीबाट सोध्ने साथीले भन्नु त। सर्लाही कुन ठाउँबाट हुनुहुन्छ? मलङ्गवा भन्नुभएको छ। ल ठिक छ, हरिवनमा पाइन्छ है, हरिवन कार्की बुक्समा पाउँछ। ल म पनि सर्लाहीमै छु, त्यही भएर भनेको। आवश्यकता वा महत्त्व हेरौँ। ल न प्रभु, म यहाँ रिप्लाई गर्न लाग्यो भने मेरो विषयवस्तु छुट्छ। ल अब विषयवस्तुमा जाउँ। सिकाइप्रति आन्तरिक इच्छा जगाउन, सिकाइप्रति आन्तरिक उत्प्रेरणा जगाउन। आन्तरिक भन्ने शब्दले आन्तरिक उत्प्रेरणा मात्रै जगाउँदैन है, यो सँगसँगै फेरि बाह्यको पनि अर्थ आउँछ। फेरि आन्तरिक र बाह्यको फरक नजान्नुहोस्, समग्रमा चाहिँ भनेको बाह्य भन्दा नि आन्तरिक हो नि त, आफैले चाहिँ हेर्नु पर्यो नि त भन्ने कुरा। ल म तपाईँहरूको रिप्लाई नै दिन्न, पहिला विषयवस्तु सक्छु अनि मात्रै। त्यसो भए निर्देशित लक्ष्यतर्फ क्रियाशील बनाउन, निर्देशित लक्ष्यतर्फ क्रियाशील बनाउन। लक्ष्य हुन्छ नि, हो त्यो लक्ष्यलाई पुरा गर्नु। जस्तो कि तपाईँहरूको आयोग अहिले तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूको लक्ष्य के छ? ठ्याक्कै आयोग चाहिँ पास गर्ने अथवा सफल हुने हो।
ठ्याक्कै निर्देशित लक्ष्यतर्फ क्रियाशील बनाउन पनि सघाउ पुर्याउँछ। सिकाइलाई आधार प्रदान, सिकाइलाई आधार प्रदान गर्छ अथवा आधार देखाउँछ अथवा दिन्छ भन्ने कुरा रह्यो। त्यसै गरी सिकाइलाई उद्देश्यमूलक र दिगो बनाउन, सिकाइलाई उद्देश्यमूलक र दिगो बनाउन, सिकाइलाई चाहिँ उद्देश्यमूलक त्यसमा के गर्न, दिगो बनाउन। खै कुन्नी सबैको अड्क्यो कि तपाईँको मात्रै हो फेरि? आन्तरिक र आन्तरिक भनेको सिकाइको है, आन्तरिक र बाह्य तत्त्व। ल कसरी अड्क्यो सबैजनाको? आन्तरिक र बाह्य तत्त्व नियन्त्रण गर्न। ल ठिक छ, कहिलेकाहीँ मेरोमा पनि त नेट समस्या आउन सक्छ नि। यो चाहिँ के को आन्तरिक र बाह्य भन्दाखेरि सिकाइमा प्रभाव पार्ने तत्त्वको है, फेरि सिकाइमा प्रभाव पार्ने तत्त्वको ठिक छ, प्रभावकारी रूपमा शिक्षण गर्न सिकाइतिर लगेर जोड्दाखेरि यसमा चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्वको चाहिँ ठ्याक्कै के त भन्दा यहाँ तत्त्व भनेको के हो त भन्दाखेरि सिकाइमा प्रभाव पार्ने चाहिँ तत्त्वलाई के गर्ने, नियन्त्रण गर्ने, आन्तरिक म हराएको होइन हौ प्रभुजी, नेट हराएको, म त यहीँको यहीँ छु नि। ल विद्यार्थीमा वा कक्षा कोठामा एकछिन त रिसाउनु भयो होला यो सर पनि हल्ला नगरिकन पुसुक्क भागिदिने भनेर। विद्यार्थीमा वा कक्षा कोठामा उत्प्रेरणा जगाउने उपायहरू भन्दा नि भयो। ल ठिक छ, जोइन हुने कसरी भन्ने कुरा चाहिँ सरले एकछिनपछि भन्नुहुन्छ। जगाउने भने है, मैले फेरि भगाउने भनेन नि, उत्प्रेरणा कसरी जगाउने भन्ने कुरा हो। ल विद्यार्थीमा चाहिँ के के गर्दा अथवा कक्षा कोठा भनेको खास गरी विद्यार्थी अथवा सिकारुका लागि चाहिँ के के गर्यो भने उनीहरू उत्प्रेरित हुन्छन् सिक्नका लागि भन्ने कुरा हो। बालमैत्री वातावरण तयार गर्ने तयार गर्ने। बालमैत्री वातावरण तयार गरियो भने विद्यार्थीहरू सिक्नका लागि प्रेरित हुन्छन् रे। सङ्गठित र योजनाबद्ध शिक्षण, सङ्गठित र योजनाबद्ध शिक्षण गर्नुपर्छ रे। त्यसै गरी अर्को छ सिकाइमा प्रोत्साहन गर्ने, सिकाइमा प्रोत्साहित गर्ने अथवा प्रोत्साहन गर्ने, प्रोत्साहन गर्ने। त्यसै गरी एकदमै विद्यार्थी केन्द्रित विधिको प्रयोग भनौँ न होइन, विद्यार्थी केन्द्रित विधिको प्रयोग गर्ने। सबै कुरा त यसैले बोलिहाल्छ, बालमैत्री बनाउने भनेपछि सबै कुरा यसै हुन्छ। त्यसै गरी समूह कार्यमा जोड दिने। एकदम विद्यार्थीको विचार कदर गर्ने, विद्यार्थीलाई चाहिँ के गर्न सक्ने त सिकाइमा चाहिँ सरल र सहज वातावरण चाहिँ क्रिएट गरिदिने भन्ने कुराहरू यसमा पर्छ। यति कुरा चाहिँ हामीले केमा गऱ्यौँ भन्दाखेरिमा उत्प्रेरणामा यति कुरा गऱ्यौँ। त्यसो भएदेखि अब हामी केमा हेर्छौँ त भन्दाखेरिमा ठिक छ ल। त्यसो भए हामी अलिक डिटेलमा हेरौँ के त भन्दाखेरि एउटा प्रश्न हेरौँ, त्यसपछि विषयवस्तुमा पस्छु है त म। प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? 2078 मा सोधेको प्रश्न हो। यसलाई के भनिन्छ? प्रेरणा, पृष्ठभूषण, पुनर्बल, यही अपेक्षा थियो क्या मेरो। स्थानान्तरण। एकदम विचार गर्नु है। मैले यो प्रश्न यही बेला सोध्नुको पनि एउटा कारण छ, त्यही भएर म ल, यहाँ हेर्नुहोस्, प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजना। उत्तेजनाको कुरा, प्रतिक्रियाको कुरा हामीले उत्प्रेरणामा ल्याएको थियो र अलिकति किवर्ड सम्झिनु न। हामीले यो उत्तेजना भन्ने कुरा, यो प्रतिक्रिया भन्ने शब्द हामीले कहाँ उत्प्रेरणामा ल्याएको थियौँ? अलि याद गर्नु त। मैले उत्प्रेरणा पढाउँदै गर्दाखेरि प्रश्न सोध्नुको कारण यही हो कि तपाईँहरू कतिको झुक्किनुहुन्छ भनेर मात्रै हो ल। यो गत वर्ष निम्न माध्यमिक तहको शिक्षक सेवा आयोग 2078 सोधिसकेको प्रश्न हो। भनेको छ प्रतिक्रिया, प्रतिक्रियाको कुरा हामीले गरे हो र? होइन नि। प्रतिक्रियाको कुरा, उत्तेजनाको कुरा हामीले चाहिँ उत्प्रेरणामा गऱ्यौँ कि छैन? छैन होला। मजा आयो आज चाहिँ प्रश्न सोध्न पनि।
सुशीलजी उत्तर के हो भन्नु त ल? ल अब झुक्किन पाइएन है। यो भनेको चाहिँ पुनर्बल हो। प्रतिक्रियाको दर बढाउने वा घटाउने भन्ने बित्तिकै त यहाँ हेर्नु न, बढाउने सम्भावना भन्नुको अर्थ यहाँ दर हो क्या, दर भनिदिनु न भनेर प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? के भनिन्छ? पुनर्बल भनिन्छ। ल त्यसो भए अब हामीले पढ्ने विषयवस्तुमा जाउँ, पुनर्बल। मैले भनिसकेको थिएँ अस्ति तपाईँहरू पुनर्बल र उत्प्रेरणामा झुक्किनुहुन्छ भनेर, अब झुक्किनु परेन। पुनर्बल भनेको रिइन्फोर्समेन्ट भन्छौँ। सही प्रतिक्रियाको वातावरण बढाउँछ। सही प्रतिक्रियाको वातावरण बढाउने उत्तेजना भन्नुहोस् अथवा जे भन्नुहोस्, केही फरक पर्दैन। प्रतिक्रिया केले बढाउँछ त भन्दा जहिले पनि उत्तेजनाले बढाउँछ। नकारात्मक पुनर्बलमा घटाउने हुन्छ, ठिक छ, सही प्रतिक्रियाको वातावरण बढाउने। तर हामी यसमा नकारात्मक भन्दा बढी हामी केमा जोड दिन्छौँ त? फेरि सकारात्मकमा जोड दिन्छौँ नि त। त्यही भएर पुनर्बलले सही प्रतिक्रियाको वातावरण चाहिँ बढाउँछ भनेर हामीले सामान्यतया बुझ्नु पर्यो। उत्तेजना र प्रतिक्रियाको सम्बन्धलाई किवर्डमा एकदमै जाँदैछु है म, तपाईँहरूलाई परीक्षा सोध्न सक्ने। उत्तेजना र प्रतिक्रियाको सम्बन्धलाई चाहिँ के गर्छ यसले? बलियो बनाउँछ, अथवा उत्तेजना र प्रतिक्रियाको बन्धन बलियो बनाउँछ, सम्बन्ध बलियो बनाउँछ, बलियो बनाउने गर्छ। उत्तेजना र प्रतिक्रियाको सम्बन्ध यसले के गर्छ? बलियो बनाउँछ। सिकाइलाई अघि बढाउन, सिकाइलाई अघि बढाउन सहयोग पुर्याउँछ, सहयोग पुर्याउँछ। जस्तो कि अब यहाँ सुन्नुहोस् है, जस्तो कि कुनै एउटा बच्चाले चित्र कोर्यो र उसले चित्र कोरे बापत आहा कति राम्रो चित्र कोरेको भनेर उसलाई 5 रुपियाँ 10 रुपियाँ दियो अथवा खानेकुरा मिठाई दियो भने त्यो मिठाई अथवा त्यो पैसा त्यो बेला के हुन्छ, उसलाई पुनर्बलको काम गर्छ। तर फेरि उत्प्रेरणाको कुरा गर्दाखेरि ऊ आफैले अब मलाई चित्र बनाउनुपर्छ, मैले चित्रै बनाउनु पर्छ भनेर उसले सोचेर चित्र बनायो भनेदेखि के भयो, फेरि त्यो उत्प्रेरणातिर गयो। र बुझ्नुभयो फरक चाहिँ त्यो कि त्यसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि उसलाई चाहिँ ठ्याक्कै देखिने तरिकाले पो पुनर्बल दिएको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सिकाइका लागि तत्पर पार्न सिलेबस कस्तो छ सर? लाइसेन्स गर्नु छ? बडा गजब छ, कति राम्रो छ, राम्रो छ। सिकारुलाई सिकाइका लागि, सिकारुलाई सिकाइका लागि तयार रहन सघाउ पुर्याउँछ है त। सिकारुलाई चाहिँ सिक्नका लागि चाहिँ यसले के गर्छ? सघाउ पुर्याउँछ। पुनर्बल दिपकजी नै हाँस्नुभयो मजाले। ल, पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने अथवा पुनर्बल प्रयोगको सुरुवातकर्ता, पुनर्बल प्रयोगको सुरुवातकर्ता, पुनर्बल प्रयोगको सुरुवातकर्ता को हुन्? पुनर्बल भन्ने बित्तिकै कसको नाम याद आउँछ? पुनर्बल भन्ने बित्तिकै रुकेश सरको नाम त याद आउँदैन होला, त्यसो भए कसको आउँछ भन्नुहोस् त? पुनर्बल भन्ने बित्तिकै स्किनर। त्यसो भए सुरुवातकर्ता को हुन्? स्किनर। स्किनर एकदम।
सर आफै नै हुनु के भन्नुभयो? सरिहाल्यो। स्किनर, ल एकदमै स्किनर हुन्। सिकाइलाई प्रभावकारी बनाउने माध्यम, सिकाइलाई चाहिँ प्रभावकारी बनाउने माध्यम, प्रभावकारी बनाउने माध्यम भन्यो भने त्यो पनि के हो त? पुनर्बल नै हो। उत्प्रेरणा चाहिँ छँदैछ, उत्प्रेरणा भन्दा पनि बढी चाहिँ प्रभावकारी भन्ने कुरामा गयो सिकाइ कुरा भनेदेखि पुनर्बल, किनकि यसले चाहिँ प्रतिक्रियाको दर चाहिँ बढ्ने वा घट्ने भन्ने कुरा चाहिँ यसमा हुन्छ। त्यसो भए तपाईँहरूले समग्रमा लेख्नुहोस्, ल समग्रमा बुझ्नुहोस्, प्रतिक्रियाको दर, प्रतिक्रियाको दर, प्रतिक्रियाको दर बढाउने वा घटाउने उत्तेजना वास्तवमा के हो त? प्रतिक्रियाको दर बढाउने वा घटाउने उत्तेजनालाई हामी के भन्न सक्छौँ? पुनर्बल। यति कुरा बुझ्नुहोस्, दर बढाउने वा घटाउने। अब यहीँबाट कुरा खुल्छ कि दर बढ्यो भने के भयो? दर बढ्यो भने सकारात्मक, दर घट्यो भने के भयो फेरि? नकारात्मक। ल, सामान्यतया बुझ्दाखेरि त्यसरी बुझ्नु होला। ल, पुनर्बलको कुरा गर्दाखेरि यति नै भयो यहाँ। अब यहाँ हेर्नुहोस् है, पुनर्बलका प्रकारहरू, पुनर्बलका प्रकारहरू भन्दाखेरि अब हामी यसमा जानु पर्यो केमा त भन्दाखेरि हलका अनुसार, हलका अनुसार के के त? तिनवटा भनेको तपाईँले फेरि कसरी तिनवटा भन्नुभयो? प्राथमिक, प्राथमिक, प्राथमिक भएपछि अर्को के आउँछ त? बुझिहाल्नुहुन्छ, माध्यमिक। प्राथमिक त्यसै गरी माध्यमिक भनेको छ। प्राथमिक भनेको चाहिँ शारीरिक आधारभूत आवश्यकतासँग सम्बन्धित, जस्तै कि अघि नैको आन्तरिक र बाह्य भने जस्तै हो। यसमा चाहिँ के हुन्छ जस्तै भन्दा खानेकुरा भयो। माध्यमिक भन्दाखेरि के भयो त भन्दा पैसा भयो। पैसाका माध्यमले खानेकुरा आउँछ भनेर चाहिँ कथा नजोड्नु, तर सामान्यतया बुझ्नुहोस् प्राथमिक भन्ने बित्तिकै नभई नहुने कुरा, माध्यमिक भन्ने कुरा हुँदा पनि ठिक छ नहुँदा पनि ठिक छ भन्ने कुरा रह्यो। खानेकुरा चाहिँ प्राथमिक हो भने माध्यमिक चाहिँ पैसा हो भन्ने कुरा हेऱ्यौँ। यो कसले भने हुन् भन्दाखेरि हलले भने। त्यसो भए हामी सामान्यतया अब कसले भनेकोलाई हामी बढी हेर्छौँ? स्किनरका अनुसार। कसका अनुसार? अब फेरि हामी स्किनरका अनुसार, स्किनरका अनुसार कतिवटा त फेरि स्किनरका अनुसार पनि दुईटा, सकारात्मक र नकारात्मक। यसमा चाहिँ अलिकति हामी माध्यमिक कि सहायक भन्नु, सहायक भन्न मिल्ला र अलिकति नमिल्ला। सहायक भनेको त ठिक छ, यहाँ प्राथमिक आएको छ नि त, त्यही भएर माध्यमिक भनेको उस्तै उस्तै हो, एउटै होइन। फेरि सरले क्या घुमाउनुहुन्छ भन्नु होला, उस्तै उस्तै हो तर एउटै होइन। ल, प्राथमिक र माध्यमिक भनेर बुझौँ न। सेकेन्ड्री भनेर पार्सियल भन्नु त अलिक फरक होला नि त। ल, सकारात्मक र नकारात्मक बुझौँ। सकारात्मक चिजको सहायताबाट देख्नु भएन होला, सकारात्मक चिजको सहायताबाट दिइने अब यसमा नकारात्मक चिजको सहायताबाट, तर यो चिज भनेको के हो भन्नुला, यो चिज भनेको चाहिँ त्यो तत्त्व हो भन्न खोजेको। जस्तो कि पुरस्कार दिउँ सकारात्मक भयो, दण्ड दिउँ नकारात्मक भयो नि। ठ्याक्कै भन्दाखेरि तपाईँहरूलाई पुरस्कारलाई सकारात्मक भन्न सक्यौँ, दण्डलाई तपाईँले भनेको अन्तराल र अनुपात पुनर्बल तालिका हो ल। तपाईँले भनेको कुरा चाहिँ पुनर्बल तालिका हो। यो सकारात्मक र नकारात्मक चाहिँ के हो त ठ्याक्कै प्रकारमा हो। अब यहाँ बुझ्नु होला, सकारात्मकमा मैले उदाहरण भने पुरस्कार, पुरस्कार, दण्ड भयो सकारात्मकमा। अब यहाँ बुझ्नुहोस् है, यसबाट आउने व्यवहार कस्तो हुन्छ त भन्दा सकारात्मक चिजका लागि दिइयो भने त्यो त्यही कुरा सकारात्मक पुनर्बल हो। निन्द्रा पनि माध्यमिक हो र भन्नुभएको छ, निन्द्रा माध्यमिक हुँदैन, निन्द्रा प्राथमिक हुन्छ। निन्द्रा भए नि हुन्छ नभए नि हुन्छ भन्ने हुन्छ र तपाईँलाई आएको बेला त्यस्तो लागेर भयो र भएन नि। दण्ड सकारात्मक भनेर मैले काहीँ दण्ड झट्ट हेर्दाखेरि नकारात्मक प्रकृतिको हुन्छ। अब यहाँ बुझ्नुहोस्, सामान्यतया बुझ्नुहोस्, सकारात्मकले के गर्छ भन्दा सुखको अनुभूति दिन्छ। तपाईँले त्यति बुझ्नलाई सजिलो छ भन्दा सुखको अनुभव दिन्छ भने नकारात्मक पुनर्बलले के गर्छ? दुःखको अनुभव दिन्छ। उदाहरणका लागि तपाईँ शिक्षक सेवा आयोग पास गर्नुभयो, सफल हुनुभयो, नियुक्ति पत्र पाउनुभयो, तपाईँले कस्तो पुनर्बल पाउनुभयो त्यतिखेर भन्दा सकारात्मक पुनर्बल पाउनुभयो। किनभने अब म फेरि गर्छु भन्ने तपाईँलाई चाहिँ आँट आउँछ, सुखको अनुभव भयो, तपाईँले थप गर्छु भन्ने आँट आयो, सकारात्मक पुनर्बल भयो। तपाईँ आयोगमा, तपाईँ भन्दाखेरि अब यहाँ सबै पर्नुभयो, तपाईँहरूभन्दा बाहेक अरू कोही मान्छे है त ल, आयोगमा गएर के हुनुभयो, अन्तिममा गएर असफल हुनुभयो। उहाँले पनि के सिक्नुभयो भन्दा दुःखको अनुभव भयो उहाँलाई, तर उहाँले पनि के चाहिँ पुनर्बल पाउनुभयो भन्दा अब मैले झन् मेहनत गरेपछि मात्रै सफल हुने रहेछु भन्ने चाहिँ मैले अनुभव गर्नु हो। त्यस्तो हुँदाखेरि म तपाईँलाई सामान्यतया बुझाउनलाई भने दुःखको फिल गर्यो भने नकारात्मक पुनर्बल, सुखको फिल गर्यो भने सकारात्मक पुनर्बल। अब सकारात्मक पुनर्बल चाहिँ उसले दोहोऱ्याइरहन्छ। फेरि तपाईँलाई सजिलोको लागि भने मैले सकारात्मक पुनर्बल के छ, जुनसुकै व्यक्ति वा प्राणीले चाहिँ दोहोऱ्याइरहन्छ, तर नकारात्मक पुनर्बल के गर्छ, घटाउनेतर्फ लाग्छ। त्यसैले त अघि नै हामीले भन्यौँ पुनर्बलको दर अथवा मात्रा घटाउने वा बढाउने प्रक्रियालाई हामीले के भन्छौँ भन्दाखेरि पुनर्बल भन्छौँ भनेका थियौँ। अब सिकाइमा यसको के प्रयोग छ त भन्दाखेरि सिक्नका लागि प्रेरित गर्ने, सिकाइको मात्रा अभिवृद्धि गर्ने। यसमा चाहिँ मात्रा, दर बढाउने घटाउने भन्ने कुरा आउने बित्तिकै वास्तवमा केमा जानुपर्छ, हामी पुनर्बलमा जानुपर्छ है त। त्यसो भए शिक्षामा पुनर्बलको आवश्यकता, अथवा शिक्षण सिकाइमा पुनर्बलको आवश्यकता किन चाहिन्छ त भन्दा सर्ट एन्ड स्विट हामी तिनवटामा हेर्छौँ। व्यवहार निर्माणमा सघाउ, व्यवहार निर्माणमा सघाउ, यसले त व्यवहारको कुरा गर्ने हो नि त, व्यवहार बनाउने कुरा गर्ने हो नि त। उत्प्रेरणाको प्रवर्तक को हुन् भन्नुभएको छ। यस्तो हुन्छ कि मलाई हाँस्न मन लाग्यो, तपाईँले जिस्काएको होइन फेरि मैले उत्प्रेरणाको प्रवर्तक भनेर मैले भनेको छुइनँ, पुनर्बल पनि प्रवर्तक भनेको छैन क्या। सुरुमा प्रयोगकर्ता अथवा त्यसको अवधारणा बाहिर ल्याउने भने त्यसको चाहिँ पुनर्बलको भन्दाखेरि प्रवर्तक भन्न मिल्दैन नि, पुनर्बल त पछि गर्ने हो, उत्प्रेरणा कसैले दिने हो र होइन नि त, पुनर्बल त थियो नि त हो। उत्प्रेरणा त अलिकति पुनर्बलको सुरुवातमा प्रयोगकर्ता भन्ने मैले अवधारणा ल्याउने भन्दाखेरि चाहिँ स्किनर भयो भने उत्प्रेरणाको चाहिँ त्यस्तो ठ्याक्कै यही नै हो भन्ने चाहिँ भेटेको छैन है।
मैले चाहिँ भेटेको छुइनँ र सोध्दैन पनि। ठिक छ, नजानेको कुरा सोध्नु राम्रो हो। उत्प्रेरणाको चाहिँ ठ्याक्कै त्यसरी भेटिँदैन। पुनर्बललाई बढी जोड दिने को हुन् भन्दाखेरि चाहिँ स्किनरले चाहिँ अलिकति बढी पुनर्बललाई जोड दिए। किन पुनर्बललाई बढी जोड दिए भन्दा उनले पुनर्बल तालिकाका माध्यमबाट चाहिँ सिकाइको चाहिँ मात्रा कति हुन्छ, के गरी हुन्छ भन्ने कुरा चाहिँ उनले देखाए नि त। मैले सिकाइको पुनर्बलको तालिका यहाँ मैले देखाइनँ। किन देखाइनँ भन्दा हामीले त्यसको बारेमा पुरै छलफल गरिसकेका छौँ है। ल, नयाँ साथीहरू हुनुहुन्छ भने पछि, प्राविको साथीहरू हुनुहुन्छ भने हामी पछि फेरि छलफल गर्छौँ सिकाइ सिद्धान्तमा। व्यवहार निर्माणमा सघाउ, व्यक्तिगत विभिन्नता, व्यक्तिगत विभिन्नता भनेको भिन्नता, विभिन्नताको पहिचान गर्न, व्यक्तिगत विभिन्नताको पहिचान गर्न र अन्तिममा छ मुख्य गरी योजनाबद्ध शिक्षण, योजनाबद्ध शिक्षण यो पनि स्किनरसँगै सम्बन्धित छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ल, अब म तपाईँहरूलाई दुईटा मात्रै कुरा लेखाउँछु। सिकाइका लागि अग्रसर, सिकाइका लागि अग्रसर हुनु एउटा, त्यसै गरी ल जोडी मिलाउनु त कुन होला? वानमा ए हो कि बी हो? वानमा ए हुन्छ कि बी हुन्छ? वानमा ए हुन्छ कि बी हुन्छ? टूमा ए हुन्छ कि बी हुन्छ? ल भन्नु त। ल, बी ए हुन्छ कि ए बी हुन्छ? यसलाई वान नाम दिएँ मैले, यसलाई टू नाम दिएँ। ल भन्नुहोस् त, वान हुन्छ कि टू हुन्छ? वान हुन्छ कि टू हुन्छ? ल भन्नु त। कतिको बुझ्नुभयो? यति बुझ्नुभयो भने भइहाल्यो, धेरै बुझ्नु पर्दैन तपाईँहरूले। ल,